हेलो साथीहरू, नमस्ते। म फेरि पनि आइसकेको छु हजुर मार्फत। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। आज फेरि अर्को कोसेली लिएर आइसकेको छु। यो चाहिँ अलि लामो नै हुनेछ। प्लिज यो कोसेलीलाई राम्रोसँग हेरेर अथवा सुनेर पनि साथ दिनुहोला। ओके साथीहरू, म अब जाँदैछु जो मैले लिएर आएको छु कोसेली। बाबा आमाप्रति मनको कुरा बारेमा एउटा कोसेली र साथमा दुःख सुखको बारेमा पनि एउटा तपाईंहरू मार्फत ल्याइसकेको छु। र साथीहरू, यो कोसेली राम्रोसँग सुनिदिनुहोला र जस्ताको तस्तै प्रतिक्रिया पनि दिनुहोला। अब म जाँदैछु जो मैले ल्याएको छु कोसेली। बाबा र आमाको हात मेरो टाउकोमा छ। बाबा र आमाको हात मेरो टाउकोमा छ। त्यही नै मेरो सबैभन्दा ठुलो धन हो। त्यही नै हो, त्यही नै मेरो सबैभन्दा ठुलो धन हो। उहाँहरूले दिएको शिक्षा मेरो जीवनको उज्यालो हो। उहाँहरूले दिएको शिक्षा मेरो जीवनको उज्यालो हो। समयसँगै दूरी बढ्ला, समयसँगै दूरी बढ्ला, तर मनको नाता कहिल्यै टुट्दैन। तर मनको नाता कहिल्यै टुट्दैन। यदि म थाकेर रोएँ भने, यदि म थाकेर रोएँ भने उहाँहरूको शब्दले फेरि उभ्याहोस्। यदि म थाकेर रोएँ भने उहाँहरूको शब्दले फेरि उभ्याहोस्। म भगवानसँग यही प्रार्थना गर्छु, मेरो हरेक सफलता, मेरो हरेक सफलता बाबा आमाको आशीर्वाद सधैँ चम्किरहोस्। बाबा आमाको आशीर्वाद सधैँ चम्किरहोस्। साथीहरू, मैले यो आमा बुवाको बारेमा भनिसकेको छु र साथीहरू, यो बारेमा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र अब म फेरि दुःख र सुखको झम्के भेटवाला फेरि तपाईंहरूलाई अर्को कोसेली पनि सुनाउँदैछु। साथीहरू, कस्तो लाग्दैछ मेरो कोसेली? जस्तो लाग्छ त्यस्तै तपाईंहरूले कमेन्टमा प्रतिक्रिया दिनुहोला भन्दै म फेरि अर्को कोसेलीतिर जाँदैछु। साथीहरू, हजुरलाई मैले यस्ता बारेमा भन्नुपर्ने कुरा त केही पनि छैन। हजुरले मलाई धेरै सपोर्ट गर्नुभएको छ र गरिराख्नुहुनेछ भन्ने आशा पनि गरिराखेको छु। अब म जाँदैछु फेरि अर्को कोसेलीतिर। दुःख र सुखको भेट हुँदा दुःखले सुखलाई भन्छ। दुःख र सुखको भेट हुँदा दुःखले सुखलाई भन्छ, तिमी त कति भाग्यमानी छौ अथवा तिमी त कति भाग्यशाली छौ है। मान्छेहरू तिमीलाई पाउनको लागि कति मरिहत्ते गर्छ। मान्छेहरू तिमीलाई पाउनको लागि कति मरिहत्ते गर्छन्। दुःखले मुस्कुराउँदै भन्छ अथवा सुखले मुस्कुराउँदै भन्छ, भाग्यशाली म होइन, भाग्यशाली म होइन, भाग्यशाली त तिमी हौ। दुःखले अचम्म मान्दै भन्छ, कसरी? दुःखले अचम्म मान्दै भन्छ, कसरी? फेरि सुखले इमान्दारीसँग जवाफ दिन्छ। फेरि सुखले इमान्दारीसँग जवाफ दिन्छ, त्यो कसरी मान्छेहरू तिमीलाई प्यार पाएर आफ्नालाई याद गर्छन्। त्यो कसरी कि मान्छेहरू तिमीलाई पाएर आफ्नालाई याद गर्छन्, तर मलाई पाएपछि ती सबै आफ्नैलाई पनि बिर्सिदिन्छन्। तर मलाई पाएपछि ती सबै आफ्नैलाई पनि बिर्सिदिन्छन्। साथीहरू, दुःख र सुखको बारेमा यति नै छ। हेर्नु साथीहरू, मैले यस्ता यस्ता साना साना कोसेलीहरू ल्याइराख्नेछु हजुरहरू मार्फत। तपाईंहरूले यो कोसेली कस्तो लाग्दैछ, सुनिदिनुहोला र सुनि पनि राख्नुभएको छ, त्यो बारेमा मैले धेरै बोल्न पर्दैन। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई धेरै सपोर्ट गरिराख्नु भएको छ र यसै गरी सपोर्ट पनि गरिराख्नुहोला भन्न चाहन्छु। हजुरको म प्यारो ओम समय मगर। हस् त, धन्यवाद। फेरि अर्को भिडियोतिर भेट हुनेछौँ। हजुरहरू ढुक्क हुनुहोला। तपाईंहरूलाई थाहा छ, बाबा आमाप्रति मनको कुरा कस्तो रहेछ र दुःख पीडाको कुराको बारेमा कस्तो कोसेली रहेछ, तपाईंहरूले कमेन्टमा भन्न कहिले पनि नबिर्सिदिनुहोला। बाबा आमा तपाईँको मेरो जीवनका सबैभन्दा ठुलो प्रेरणा हुनुहुन्छ भनेर भन्ने गरिन्छ भने यो हामीले यसको लागि सदुपयोग मात्रै होइन कि यो हामीले प्रयोग गरेर नै हामीले बेहोर्नु पर्ने हुन्छ। ओके, धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुनेछौँ।